चाडबाड हो कि के हो? घर त चटाक चुटुक्क पारेछौ।
होइन, आफ्नो घर राम्रो बनाउनलाई चाडबाड आउनुपर्छ र भने।
होइन, आज चाडबाड हो कि भनेर सोधेको।
होइन नि, यसै सफा सुग्घर गरेको नि, अब राम्रो बनाएको घर।
ए ल ल, म यसो गाउँतिर घुमेर आउँछु है।
ल ल, अलिक छिटो आउनु, खाना पाकिसक्यो, खाना सेलाउँछ फेरि।
हुन्छ हुन्छ ल।
मम्मी, मम्मी, म त एसएलसीमा फर्स्ट डिभिजन पास भएँ नि।
हजुर। ए हो र?
अब त पढ्नलाई काठमाडौँ जानुपर्छ।
ठिकै छ। अब तिम्रो बाबालाई के भन्नुहुन्छ, बाबालाई सोधौँ, बाबालाई भन्छु होइन, अनि के गर्नुहुन्छ भइहाल्छ नि।
हुन्छ।
बरु तिमीलाई भोक लाग्यो होला, हिँड खाना खान जाउँ।
अब हुँदा हुँदा अब मान्छेले काम गर्ने ठाउँ रोबोटले काम गर्न थाल्यो अरे। अब ल भयो त, अब नाम पनि के सोफिया अरे। ल भयो त, अब त्यो पनि साउदीको नागरिकता प्रमाण भयो अरे। फट, यस्तो पनि पर्छ। गुमाने, ए गुमाने।
हजुर काई साहब, ब्याजको स्याहार जोडेर आइपुगेँ।
है जा त गएर मेरो त्यो ब्याग लिएर आएर हिसाब किताब गर्नु पर्यो।
हजुर
यहाँ कोही मुलाले यहाँ ब्याज तिर्न आएन, यहाँ जा त ब्याग लिएर आइज।
हस् काई साहब, ब्याजको स्याहार जोडेर ल्याइहालेँ।
छिटो गएर ल। यत्रो महिना भइसक्यो यार, न ब्याज तिर्न आउँछ न स्याज तिर्न आउँछ मान्छेहरू यार।
यी काई साहब,
खेले
ब्याजको स्याहार जोडेर।
के दिउँसी ढोकिस् क्या
होइन काई साहब,
है? उफ, खाइस् होला तैँले,
होइन होइन नि, ब्याजको स्याहार जोडेर।
हिजोकै बढी भयो हो त।
अँ हिजोदेखि खायो काई साहब।
ए ल बस बस बस। हेर गुमाने, यत्रो हामीले लगानी लगाएको छौँ, कोही मुलाले आएर ब्याज पनि तिर्दैन, यसरी कहाँ चल्छ भन त। ल हेर यहाँ तल्लो घरको त्यो शङ्करेलाई हामीले दिएको ठ्याक्कै एक वर्ष भयो।
हो काई साहब, ब्याजको स्याहार जोडेर।
अब ब्याज चाहिँ उसको कम्तीमा कति भएपछि तिमी आफै हेर न यहाँ। अब अर्को यो तल्लो घरको त्यो के अरे त्यो
शङ्करे शङ्करे शङ्कर
शङ्करेको भाइ के यो के अरे यो त्यो रामकृष्ण, न उसले तिर्यो न उसले तिर्यो, थुप्रो बाँकी भयो यहाँ।
रामकृष्ण। अँ
ए साँच्ची यो कुरा भन त, तिमीलाई मैले यहाँ राखेको हो सितैमा खुवाउला त होइन नि। बेला बेलामा जानु, यसो पैसा माग्नु, ल ऋणको के अरे ब्याज तिर्नु पऱ्यो भनेर भन्नु नि।
अब के भन्नु काई साहब, ब्याजको स्याहार जोडेर ऋण माग्नु गयो भने काजीलाई चाहिँ नभन है, बरु तँलाई दुई गिलास खुवाउँछु भनेर भन्छन्, अनि दुई गिलासले हल्लिहाल्छु म त।
ल यो तालु कहिले ऊ लाग्छ अनि? जाऊ गएर अर्को ब्याग लिएर आऊ।
हस्।
बाहुन भएर बिहान बिहान रक्सी खानु पर्ने, दुई गिलासमा बिक्ने, अनि यस्तोलाई पालेर कहिले ऊ लाग्छ म?
देखो त बुढी, छोरो भनेको यस्तो हुनुपर्छ। मेरो छोरोले एसएलसीमा फर्स्ट डिभिजन ल्याएर पास गरो।
मेरो मात्रै नभन्नु, हजुरको मात्रै छोरा हो र मेरो चाहिँ होइन, हाम्रो छोरा।
ए साँच्ची हो, हामी दुईजनाकै पो त है बुढी।
त्यही त, अब पास त भयो, अब के गर्नु, अब काठमाडौँ पढ्न जाने भन्छ, भएको त्यही एउटा छोरो हो, अब त्यति राम्रो पढ्दैछ, अब के गरेर जे गरेर हुन्छ अरू कुरा म जान्दिनँ, काठमाडौँ चाहिँ पढ्न पठाउनु पर्यो।
अब तिमीहरू दुईजना आमा छोराले नि त्यसो भन्छौ भने अब म यो घरबारी सबै राखेर छोरोलाई काठमाडौँ पढ्न पठाउँछु नि।
त्यही त बुढा, अब घरबारी राखेर हुन्छ के गरेर हुन्छ, ऋण खोजेर काठमाडौँ छोरालाई पढ्न चाहिँ पठाउनु पर्यो। भोलि पर्सि पढेर राम्रो भएपछि, ठुलो मान्छे भएपछि त उसले पनि पैसा कमाएर ऋण उखान्ला नि त, होइन र?
हो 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 बुढी हो। त्यसो म पल्लो घरको काजी साहबकोमा गएर म कुरो गरेर ऋण मागेर ल्याउँछु है त।
हो, पठाउनु पर्छ। हुन्छ हुन्छ हुन्छ, जानु।
काजी साहब हजुर नमस्कार। हजुर हजुर
नमस्कार नमस्कार, बस बस न बस। के भयो?
हजुर हजुर काजी साहब, मेरो छोरोले एसएलसीमा फर्स्ट डिभिजन गरेछ, त्यो सहर काठमाडौँ पढ्न जाने भन्दैछ। अब आफूले पनि पढिएन काजी साहब, अब घरमा बुढीले पनि काठमाडौँ पढ्न पठाउनु पर्छ भनेर भन्दैछ। काजी साहब त्यसलाई सहरमा पढ्न पठाउनु पर्ने
10 लाख रुपियाँ ऋण माग्न आएको हजुरसँग।
ए 10 लाख तिमीलाई ऋण चाहियो?
हजुर।
मैले ऋण दिने?
हजुर।
के आधारमा दिने त मैले तिमीलाई ऋण अब?
हजुर काजी साहब, मेरो भएको घर जग्गा सबै हजुरको नाममा राखिदिन्छु काजी साहब।
ए भनेपछि तिम्रो घर जग्गा सबै मेरो नाममा राखिदिने अनि छोरोलाई पढाउने होइन त?
हजुर काजी साहब।
ल ठिक छ, भोलि बिहान भएभरको धनीपुरो सबै लिएर आउने, तिमी पनि आउने र तिम्रो श्रीमतीलाई पनि लिएर आउने है त?
हजुर। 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 हजुर।
ल सम्झ, तिमीले 10 लाख पैसा पायो मसँग, तर एउटा शर्तमा मलाई बेला बेलामा ब्याज बुझाउनु पर्छ।
हुन्छ काजी साहब, हुन्छ। हजुर हस्, बुझाउनु।
हो, सबैले यस्तै भन्छन्, माग्दाखेरि सबैले मुसो भएर हजुर भनेर आउँछन्, तिर्ने बेला फेरि तिर्दैन। त्यही भएर म सबैलाई अहिले भनिदिएको छु कि टाइम टाइम मलाई ब्याज चाहिन्छ।
हजुर।
के चाहिन्छ?
ब्याज काजी साहबलाई ब्याज चाहिन्छ हजुर, टाइम टाइममा।
ल जाऊ जाऊ जाऊ, भोलि बिहान आउनु, आफ्नो घरको श्रीमतीलाई लिएर कागजपत्र लिएर आउनु है त।
हस् काजी साहब। हस् हस् काजी साहब, हस् हस् गयो काजी साहब।
कता मऱ्यो भनेसम्म गुमाने
हजुर काजी साहब, ए ब्याजको स्याद जोडेर अर्को फेरि फाइल लिएर आएँ।
होइन गुमाने, तिमीलाई जब एउटा फाइल ल्याउनुलाई तिमीलाई 10-10 मिनटभन्दा बढी लाग्छ भनेको
खोज्नु पऱ्यो नि त काजी साहब, ब्याजको स्याद जोडेर।
होइन। तिमी यो फाइल फेरि दन्काइ क्या हो?
होइन काजी साहब, होइन,
वास्सै गराएको त यहाँ नि,
ब्याजको स्याद जोडेर हिजोको हो क्या काजी साहब?
बस त्यहाँ। लु यहाँ मैले सबै किताब हिसाब किताब गरेर हिसाब निकालिदिएको छु मैले, कसको के कति भएछ हिसाब यहाँ सबै लेखिदिएको छु। पढ्न त आउँछ नि?
अँ काजी साहब, ब्याजको स्याद जोडेर त्यो गैरा घरे होमे भन्ने थियो नि एउटा, त्यसले चाहिँ पहिले 5 लाख रुपियाँ लिएको रहेछ काजी साहब।
ब्याज कति भएछ
100 कडा 5 का दरले त्यसको 55,000 ब्याज भएछ काजी साहब, ब्याजको स्याद जोडेर।
यहाँ सुन, सबै यहाँ मैले लेखिदिएको छु। सबै यहाँ जति पनि हाम्रो पैसा उठाउनु पर्ने नाम यहाँ छ। सामा नभए पनि ब्याज चाहिने के कति भएको छ सबै यहाँ छ, त्यो अनुसार तिमीले पैसा उठाउने। र यो कुरो पैसा उठाएर फेरि गोजीमा आएर यहाँ हाल्ने होइन फेरि त्यहाँ, सुनिस्?
हस् काजी साहब, ब्याजको स्याद जोडेर म सबै गाउँभरि गएर सबै हिसाब ल्याएर बुझाउँछु काजी साहब।
जा ल जा ल ल।
हस्
तमसुक पनि लेखियो यहाँ, भएभरको तिम्रो कागजपत्र सबै यहाँ मैसँग छ होइन।
हजुर काजी साहब। हजुर।
अब आजदेखि तिम्रो घर तिम्रो बारी सबै मेरो नाममा छ है।
हजुर काजी साहब।
त्यही भएर टाइममा चाहिँ मलाई ब्याज तिर्नुपर्छ है त।
हस् काजी साहब।
ल ए गुमाने, ए गुमाने,
हजुर काजी साहब, ब्याजको स्याद जोडेर ल्याएँ।
खै पैसा? ल यो ब्याग त चलाएनस् नि,
छ छैन काजी साहब? छैन,
दामी गरिनस् नि।
छैन काजी साहब,
ल यसमा पुरा 10 लाख रुपियाँ छ,
ब्याजको स्याद जोडेर,
हजुर काजी साहब।
लगेर छोरीलाई राम्रोसँग पढाउनु, ठुलो बनाउनु है।
हस् हस्।
र म एउटा कुरा भन्छु, म हरेक चिज सहन्छु, तर समयमा ब्याज आएन भने मलाई झनक्क रिस उठ्छ।
होइन काजी साहब, म हजुरको ब्याज टाइम टाइममा तिर्छु काजी साहब।
ल ठिकै छ नि त, घर जग्गा सबै मेरो नाममा पार्यो, तिम्रो बुढीले कसको नाममा पार्छौ त?
हजुर काजी साहब, हजुरको नाममा पारिदिन्छु हजुर।
है भयो, मेरो नाम होइन, ल गुमानेको राख्नु पर्ला है गुमाने।
ब्याजको स्याद जोडेर भइहाल्छ काजी साहब।
ल ल भइहाल्यो, त्यो समयमा ब्याज तिर्नु है त। ल बुझ्नुभयो नि?
हुन्छ हुन्छ काजी साहब।
ल जाऊ, ल यहाँ पैसा हराउला, राम्रोसँग लैजाऊ ल है त।
हजुर काजी साहब। हजुर काजी साहब, हजुर हजुर जानु पर्यो।
ल ल ल ल।
हस् काजी।
जाउँ बुढी।
काजी साहब, काजी साहब, काजी साहब, त्यसले बेलामा हाम्रो साम ब्याज तिरेनन् भने त ब्याजको स्याद जोडेर त्यसकी बुढी त मेरी हुन्छ कि क्या हो, नाच्नु पर्ला काजी साहब।
अरूलाई के को चिन्ता, घर जसलाई खाना चिन्ता भने जस्तै यहाँ आफ्नो यहाँ ब्याज नहोला भन्ने टेन्सन छ, उसलाई अर्काको बुढी।
ल बाबु, काठमाडौँ जाँदैछौ, राम्ररी पढ्नु, यत्रो ऋण गरेर पठाउँदैछौँ, थाहा छँदैछ, राम्ररी पढेर भोलि पर्सि यत्रो ऋण छ, घर जग्गा भए भरको सबै राखेको छ, थाहा छँदैछ, राम्ररी पढेछ है बाबु।
हुन्छ आमा, म नि
ल छोरा, काठमाडौँ पुग्ने बित्तिकै फोन गर्नु है।
फोन
राम्रोसँगले पढ्नु, आफूलाई ख्याल गर्नु है नानी।
हस्
किन रोएको बुढी? छोरो विदेश गए होइन त, काठमाडौँ सहर पढ्न गयो, पढेर भोलि पर्सि ठुलो मान्छे भएर इन्जिनियर डक्टर भएर छोरो आएपछि तेरो यो नाक बढेर कत्रो होला। नरो बुढी नरो, जाउँ।
ओ सरी।
होइन, केही छैन।
सुजन, तिमीलाई एउटा कुरा भन्छु ल।
हुन्छ, भन न।
जुन दिनदेखि मैले तिमीलाई देखेँ नि, त्यो दिनदेखि तिमीलाई मैले मेरो हृदयमा सजाएको छु। के तिमी मलाई माया गर्छौ?
गर्छु नि तिमीलाई मैले।
Really love you. I love you Sujan.
I love you too Anu.
Sujan, आज म यति धेरै खुसी छु, किन थाहा छ?
भन न।
जीवनमा पहिलोचोटि मैले कसैले माया गर्ने मान्छे पाएको छु। मैले पनि जीवनमा आफूले सहारा पाएको छु। त्यसको खुसियालीमा आज हामी ड्रिङ्क गर्ने है।
अँ, म त कहिले पनि खाँदिनँ रक्सी।
गरौँ न गरौँ के, प्लिज। आज एक दिन है।
नखाउँ भनेर झन् आज।
खाउ न के प्लिज।
अँ, म कहिले पनि खाँदिनँ कि रक्सी।
खाउ न के आज प्लिज, फेरि मेरो लागि।
अँ, खाँदिनँ खाँदिनँ।
तिमी कहाँ छौ?
सुन न, मलाई 5 पैसा चाहिएको थियो, देऊ न, म पार्कमा सिक भयो यार।
पैसा रे?
कति?
5000 के 5000 एकदम गाह्रो भइसक्यो मलाई।
5000?
अँ
ल ल तिमी बस्दै गर, म आइहालेँ है।
ल
ल ल।
Oh my darling,
miss
अनि म त चाहिँ त्यो सरी यार, आज खबरै परेर के भयो?
तिमीलाई कति पैसा चाहिन्छ कि?
प्लिज आज त्यसो नभन न, म फिर्ता गरिदिइहाल्छु कि।
ल मलाई थाहा छ सन्दीपले मलाई माया गर्दैन, सिर्फ पैसाको लागि माया गरेको छ। तर उसलाई म हृदयदेखि माया गर्छु। अवश्य पनि उसले एक दिन मेरो मायाको अर्थ बुझ्नेछ। के भयो?
कस्तो ह्याङ भयो यार रसी
मेरो कस्तो ह्याङ भइरहेछ कि टाउको दुखिरहेछ।
छ नि साँच्ची। यसमा ब्यागमा पैसा थियो अनि तिमी देख्यौ त, अनि कहाँ राख्यो?
ए पैसा पर मैले राखिदिएको छु, किन टेन्सन लिएको? के त्यस्तो के पर्यो र तिमीलाई?
होइन केही छैन।
यत्रो भइसक्यो पढ्न पठाएको, न फोन छ न केही खबर छ। साहुको ऋण काटेर पठाएको, यहाँ साहुको ऋणले च्यापिसक्यो, ब्याज बढेर डाँडा काटिसक्यो, घर जग्गा लिलाम हुने बेला भइसक्यो। छोरोको अत्तो पत्तो छैन, पढ्दैछ कि के गर्दैछ केही खोजी खबरै छैन, उसलाई घरको केही वास्तै छैन, हैरान भइसके। के गर्ने हो अब, धेरै ठुलो टेन्सन परिसक्यो। अब साहुलाई के गरेर ऋण बुझाउने हो?
काठमाडौँमा आएको पनि यत्रो वर्ष भइसक्यो, न मैले घरमा फोन गर्न सकेँ, आमा बुवाहरू के गर्दै होला, एकदम दुःख लागिरहेछ। यो केटीको चक्करमा लागेर पैसा पनि सक्यो, के गर्ने अब, टेन्सन भयो जिन्दगी।
होइन, के भयो बुढा, किन झोक्रेर बसिराखेको? किन टेन्सन लिनु? मलाई विश्वास छ मेरो छोरा काठमाडौँमा राम्रोसँग पढ्दैछ, किन टेन्सन लिइराखेको? अब पढेर जागिर खाएर ठुलो मान्छे बनेर भोलि हाम्रो यो सबै ऋण तिर्दिहाल्छ नि, किन टेन्सन लिनु? टेन्सन नलिनु त, टेन्सन लिएर झोक्रेर हुन्छ? मलाई विश्वास छ।
हजुर काजी साहब आइबक्स्यो। हजुर नमस्कार काजी साहब।
नमस्कार नमस्कार। मैले तिमीलाई के भनेको थिएँ?
हजुर काजी साहब।
हरेक चिज सहन सक्छु, तर समयमा ब्याज आएन भने म आफ्नो बाउलाई पनि छोड्दिनँ भन्ने कुरा हो। ए गुमाने, कति पो भन्दै यिनीहरूको?
सब ब्याजको स्याज जोडेर ब्याज मात्रै 10 लाख भएको छ। साउ 10 लाख गरेर 20 लाख खुर्को चाहियो।
हजुर काजी साहब, मेरो छोरो सहरबाट इन्जिनियर डक्टर पढेर आउँछ हजुर, त्यतिखेर हजुरलाई म सबै साउ ब्याजै हिसाब गरेर दिन्छु हजुर काजी साहब।
ए गुमाने, यसो कुरा सुनिस्? इन्जिनियर भएर आउँछ अरे, जो चाहिँ 6-6 वर्षदेखि न एकताल फोन गर्छ, मरे कि बाँचे के अत्तो पत्तो छैन, त्यो छोरो इन्जिनियर भएर आउने अनि मसँग साह्रो ब्याज तिरेर तिम्रो घर लैजाने, असम्भव यो कुरो।
ब्याजको स्याज जोडेर इन्जिनियर
अरू कुरो म जाँदिनँ गुमाने, भएभरको सबै सामान फाल्दे, आज यहाँ निकाल्ने यिनीहरूलाई।
हजुर काजी साहब त्यसो नगरी बक्सियोस् हजुर। हजुर यो एउटा घर छ हजुर काजी साहब।
यसो होइन उसो होइन, तँलाई आज यो घर निकाल, यो खाली
हजुर काजी साहब, हजुर काजी, हजुर मालिक यसो नगरी बक्सियोस् हजुर, म हजुरको पैसा तिर्छु साउ ब्याज गरेर।
ए दारी, समयमा तिर्नु पऱ्यो नि त, तेरो बाउले तिर्छ।
हजुर मालिक तिर्छु हजुर,
अरू कुरो जान्दिनँ, आज त यहाँ खाली हुनु पर्यो। तँलाई दारी
काजी साहबले त मलाई लानुभयो, पहिलेको शर्त अनुसार म तिमीलाई लान्छु ब्याजको स्याज हिसाब गरेर
के अरे?
तिर्छु हजुर।
होइन मालिक, होइन, त्यसो नगर्नु, मेरो बुढालाई नगर्नु। आजै हामी खाली गरिदिन्छु, मेरो बुढालाई केही नगर्नु मालिक।
ए खाली हुन्छ नि त।
हुन्छ मालिक।
हुन्छ मालिक, हुन्छ।
खाली गर्नु त्यहाँ।
ब्याजको स्याहार जोडे कहिल्यै मेरो बिहे नहुने हो, फेरि अहिले आएर यतापट्टि पनि पड्काइ भने त ठहरै हुन्छ। भाग।
खै कताको गोमाने? ए गोमाने, कता मऱ्यो फेरि यो? यतातिर गयो क्या यो?
नरुनु बुढा, आज खाली गरिदिन्छ हामी बरु।
हेर सुजन, अब तिमी तिम्रो बाटो लाग, म मेरो बाटो लाग्छु।
तिमीले अनि मलाई माया गरेको होइन अरू?
माया? कस्तो माया? तिम्रो सब पैसासँग माया गरेको थिएँ मैले, तिमीसँग पैसा छैन, अब तिमी मेरो लायक छैनौ। जे तिमी तिम्रो बाटो जाऊ, म मेरो बाटो जान्छु।
हेर यस्तो नभन।
हे।
बाबु बाबु
नानी, नानी, छोरा, बाबु, छोरा, छोरा, तिमीलाई के भयो?
बाबु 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 छोरा बाबु बाबु बाबु
के भयो नानी? छोरा,
बाबु
नानी, के भयो तिमीलाई? छोरा बाबु, के भयो तिमीलाई?
बाबु